दुःख जिलो गरेका छन्, यतातिर सङ्गीत गर्ने पठाउँछन्, शब्दहरू पठाउँछन्, हामी गरिरहेछौँ। क्यानाडाको राजेन्द्र प्रसाईको त मैले गरिदिएँ, मलाई पनि ग्वाममा पैसा पठाइदिएको थिएँ, मैले नि यसो जुङ्गा ताउलाएर गरेँ अलिअलि, रियल हो नि, उनीहरूले पठाइदिन्छन्। अनि हाम्रो जीविका पनि कहाँसित जोडिएको छ त, कोसित जोडिएको छ त? त्यसले गर्दा सिन्डिकेटको कुरो होइन, गाउनेलाई गाउनु दिनुहोस्, यहाँ एरेन्जर मर्छ नत्र त्यसले भाडा तिर्न सक्दैन उसको स्टुडियोको। त्यो गाँसिएको हुन्छ क्या, कोसँग आधारित हुन्छ। यो सहर भए पनि, यो धनाढ्यको जस्तो सहर देखिए पनि सबभन्दा गरिबहरू काठमाडौँभित्र छन् अहिले, किनभने त्यो धनीहरूको कारणले त्यो गरिबहरू बाँचिरहेको हुन्छ। उसले कोही भाँडा माझ्ने, कोही घर सफा गर्ने, कोही बच्चा हेरिदिने गरेर त्यसरी हुन्छ। यो इकोनोमी भने चाहिँ म इकोनोमिस्ट होइन, तैपनि यो मैले देखेर अनुभव गरेर भन्न खोजेको हो। सञ्चारणमा परिवर्तन, त्यो पनि तपाईँले अब एउटा तपाईँले ल्याएको चाहिँ के भने एउटा हार्दिकता र आत्मीयता चाहिँ हरायो भन्ने चाहिँ ठिक हो। आज मैले एरेन्ज गरेर हरिले आफ्नै सङ्गीत पनि एरेन्ज गर्नुहुन्छ, त्यहाँ गीतकार पनि हुँदैन, त्यहाँ सङ्गीतकार पनि हुँदैन, को हुन्छ, कसले आएर बजाउँछ, के गर्छ, त्यो फटाफटा जान्छ, पैसा दिन्छ, छाकछुक हुन्छ। गायकले न कसले बजायो, त्यो गीतकारले पनि कसले के बजायो थाहा हुँदैन, होइन? बजाउनु लाग्यो नि भनेर अब किबोर्डबाट पनि हालिदिनु सक्छ नि त्यो त, होइन? अब त्यही हो, अहिले अब अलिअलि दाम कमाउनु पर्ने छ, काठमाडौँ अलि महँगो पनि भइसक्यो, त्यो हुन्छ त्यस्तो। अन्त तर त्यसले गर्दा चाहिँ के भने नि पहिला जस्तो चाहिँ छैन। पहिला जस्तै हामी अघि नै 34जना बसेर, मेरै गीतमा पनि 33-34जना बसेर हामीले रेकर्ड गरेका थियौँ रेडियो नेपालमा, होइन? त्यो हार्दिकता, दाजु भन्नेलाई दाजु, भाइ भन्नेलाई भाइ, ओइ भन्नेलाई ओइ, साथी भन्नेलाई साथी, त्यो चाहिँ हार्दिकता भाइचारा चाहिँ हरायो सङ्गीतबाट, त्यो चाहिँ अलिक भयो। अब चाहिँ यस्तै साङ्गीतिक सङ्घहरूले चाहिँ अलिकति यस्तो भेला यति नै भए पनि यो ठुलो भेला हो, म यसलाई सानो भन्दिनँ। यसलाई तपाईँले एकजनालाई 100को हिसाबमा हिसाब गर्नुहोस्, यो ठुलो भेला सिन्डिकेट बारेमा भइगयो। अब त्यसले गर्दाखेरि अब धेरै चाहिँ बेसुरा गाउने आए, धेरै चाहिँ नजान्ने, सङ्गीत नजान्ने आउने भनेर आरोप पनि लगाउनु भयो। अब तपाईँ धेरै सिनियर पनि भइसक्नु भएको छ, तपाईँ धेरै विज्ञ विद्वान अथवा पढालेखा मान्छे हुनुहुन्छ। अब तपाईँले त्यसरी हेर्नु हुँदैन जस्तो लाग्छ व्यक्तिगत रूपमा, किनभने मेजोरिटी मस्ट बी ग्रान्टेड भनेर तपाईँ गणतन्त्र मानिराख्नु भएको छ, बहुमतको सरकार छ। हुन त 3-4वटा विधेयक त फेल खाइसक्यो, बहुमतले पनि नहुने रहेछ नि त, त्यसरी त नहुने रहेछ नि त, पेलेर जाँदा त नहुने रहेछ नि त, होइन? गर्नुपर्नेछ भने हामीले थाहा पायौँ नि त। अझै 5 वर्ष छ, अब सायद राम्रो भएर जान्छ होला भने हामी आशावादी हो। हामीसित एउटा प्रत्याशा छ, एन्टिसिपेसन छ एउटा, होइन? हामी जहिले पनि आशावादी हुन्छौँ, अब राम्रो होला। भले कतिवटा सरकार खाइसक्यो मेलम्चीले, 26 वर्ष त भइसक्यो, मुसालाई खन्न लागेको भए 3 वर्षमा खन्थ्यो होला, किन आन्दोलन हुँदैन थियो, बिचौलिया हुँदैन थियो, कमिसन हुँदैन थियो, केही हुँदैन थियो। मुसाले खना खने 26 किलोमिटर खन्नलाई त उसलाई के थियो, तिमीले खन्याएको छ खन्याएको छ, दुलै पारिदिन्थ्यो पानी छ्यालब्याल भनेर। अब भट्टराईको भाषण मैले सुनेको, म यो चाहिँ यो किन परिवर्तन भर्खर आएको थियो र उहाँ चाहिँ इन्टरिम गभर्मेन्टको प्रधानमन्त्री पनि हुन्थ्यो, त्यति उहाँको कालमा त्यो सुरुवात भएको हो नि त त्यो। अनि भन्नुभयो उहाँले त्यो खुला मञ्चबाट, काठमाडौँवासीहरू अब चाहिँ पानीको समस्या हुँदैन, सिङ्गापुर बनाइदिन्छ, मेलम्चीको पानी आएर म चाहिँ काठमाडौँ धोइदिन्छु, पखालिदिन्छु र सिङ्गापुर बनाइदिन्छु, छ्यालब्याल पारिदिन्छु भने हो। हामी सुन्ने हो नि त, किनभने म त अब त्यहाँ डाक्टर केआई सिंह शुद्धको भाषण सुनेको त्यहाँको थियो। कुनै बेला म पनि 6 महिने पुर्जी लिएर भद्रगोल जेलभित्र बस्या हुँ, भलै अलिकति सानो खालको ढुङ्गा हान्ने कार्यकर्ता मात्रै पर्या हुनाले 1 महिनामा निक्लेँ। एउटा तपाईँले कोयारको कुरा गर्नुभयो नि, कोयार हरायो भनेर। कोयार अब तपाईँले विदेशी अलिकति तपाईँले लक्षण के गर्नु भने भारतीय सङ्गीतलाई कसरी न्यूनीकरण गर्ने भन्ने जस्तो तपाईँको त्यो पो समस्या हो कि, अथवा त्यसलाई कसरी न्यूनीकरण गर्ने भनेर भन्नुभयो कि, त्यो न्यूनीकरण गर्ने नै होइन, भारतमा हाम्रो कसरी विस्तारण गर्ने त्यो लक्ष्यमा जानुपर्छ। भारतको न्यूनीकरण गर्ने होइन। संसारमा अहिले तपाईँ हाम्रो गीत नसुन्ने भइसक्यो, घडी हराइसक्यो। अहिले शान्तिरामजीले त लाउनु भएको छ, अध्यक्षजीले त घडी हराइसक्यो तपाईँको चाहिँ, तपाईँको मोबाइल आएपछि टेलिफोन हराइसक्यो, हुला खत्तम भइसक्यो। एउटाले मलाई भन्यो यो मोबाइल आएपछि रेडियो खत्तम, घडी खत्तम, टेलिफोन खतम, हुलाक खतम हुँदा हुँदा सर मोबाइल हातमा पऱ्यो कि श्रीमती खतम भनेर भनेको थियो मलाई। रियल भनेको मलाई। म त्यति बेला दिपालमा एउटा कार्यालय प्रमुख रूपमा कार्यरत थिएँ क्षेत्रीमा। त्यो।